बेसिकली सिएमई भन्छ। यसमा एजुकेसनल एक्टिभिटिजहरू बढाउनलाई, सबैको नलेज बढाउनलाई यसमा चाहिँ इन्टरेक्टिभ प्रोग्राम प्लस प्रेजेन्टेसन्स हुन्छ, साइन्टिफिक सेसन्स हुन्छ। यसमा चाहिँ इन्डियाबाट दुईजना ख्यातिप्राप्त मुटु तथा फोक्सोको सर्जन तथा नेपालबाट चाहिँ डाक्टर भगवान कोइराला का साथै डाक्टर रञ्जन। डाक्टर भगवान कोइराला त नामैले काफी भइहाल्यो, कार्डियक सर्जन हुनुभयो। डाक्टर रञ्जन पनि देशको लिडिङ फोक्सोको थोरासिक सर्जन हुनुहुन्छ। उहाँहरूको चाहिँ प्रेजेन्टेसन्स हुन्छ, त्यसमा डिस्कसन्स हुन्छ। बेसिकली साइन्टिफिक सेसन हो। अब यो चाहिँ ह्याम्स अस्पतालको म्याक्स हस्पिटलसँग एक वर्षभन्दा बढीदेखि कोलाबोरेसन छ। यसमा चाहिँ जनशक्ति आदान प्रदान, ट्रेनिङदेखि लिएर एकदम अप्ठ्यारा खालका बिरामी जुन चाहिँ यहाँ उपचार हुँदैनन् उनीहरूको चाहिँ इन्स्टिट्युसनल रेफरलदेखि लिएर यसमा धेरै कुरा इन्भल्भ। हामीले यही रोग भनेर चाहिँ हामीले छुट्याएको छैन, तर कोलाबोरेसनको हिसाबले चाहिँ हाम्रो पेसेन्ट्सहरूलाई हामीले हाइएस्ट चाहिँ जुन मोडालिटी ट्रिटमेन्ट छ त्यो यहाँ प्रदान गर्न नसकिने फ्यु केही चिजहरू छ होइन। त्यो जस्तो मुटुको चाहिँ फङ्सन कम भएकोमा भेन्ट्रिकुलर असिस्ट डिभाइस भन्छन्, एलभ्याडहरू अथवा हार्ट ट्रान्सप्लान्टेसन, लङ ट्रान्सप्लान्टेसन्सहरू, यस्तो एकदम हाई एन्ड चाहिँ ट्रिटमेन्ट मोडालिटी जुन हामी कहाँ अभाइलेबल छैन, त्यस्तोको लागि चाहिँ हामी चाहिँ सहकार्य समन्वय गरेर बिरामीलाई पठाउँदाखेरि बिरामीलाई पनि सहयोग हुने तथा साथै हामी कहाँबाट बिरामी रेफरल भएर गयो भने उहाँहरूले चाहिँ इन्डियन रेटका साथै अलिकति डिस्काउन्टेड रेटमा गर्ने गर्दा बिरामीलाई पनि सहुलियत हुने र सबै किसिमले चाहिँ यो चाहिँ फाइदाजनक भएको हुनाले हामीले उहाँहरूसँग यसमा चाहिँ जनशक्ति ट्रेनिङ पनि एकदम इम्पोर्टेन्ट पार्ट छ। त्यसको लागि चाहिँ यो सबै चिजलाई समेटेर उहाँहरूसँग सहकार्य गरियो। हामी दुईवटा प्राइभेट इन्स्टिच्युट्स चाहिँ छिमेकी राष्ट्रसँग आफै चाहिँ यसमा चाहिँ human resource development plus patient care सेफ्टीको लागि गरेको हो। हामीले यसमा चाहिँ नेपाल सरकारको सहयोगको आशा पनि गरेका छैनौँ र हामीले अप्रोच पनि गरेको छैनौँ। यो चाहिँ बेसिकल्ली चाहिँ दुईवटा इन्स्टिच्युट बिचको सहकार्य नै हो। मलाई सोध्नुहुन्छ भने आजको दिनमा नेपालमै सबै किसिमको चाहिँ सेवा उपलब्ध छ, सबै किसिमको ट्रिटमेन्टहरू उपलब्ध छ, तर यस्ता सेवाहरू छन् जुन चाहिँ हामीले यहाँ दिन सकिराखेका छैनौँ। र अहिले हामीले हेर्ने हो भने विगतका केही वर्षमा इन्डियाको चाहिँ मेडिकल जुन फेसिलिटिज छ र चाहिँ जुन उनीहरूको ट्रिटमेन्ट छ, उनीहरू धेरै अगाडि गइसके। हामीले उहाँहरूबाट चाहिँ ट्रेनिङदेखि लिएर धेरै चिजमा चाहिँ उहाँहरूसँग कोलाबरेट गरेर हाम्रो हेल्थ केयरलाई माथि लान सक्छौँ जस्तो मलाई लाग्छ। यसै पनि नेपाली डाक्टरहरू धेरैजना फेलोसिपका साथै स्पेसलाइज्ड, सुपर स्पेसलाइज चिजहरूमा चाहिँ ट्रेनिङलाई गइ नै रहेको हुनुहुन्छ, जस्तो क्यान्सर सर्जरी, क्यान्सर ट्रिटमेन्टदेखि लिएर हार्टकै पनि धेरै चिजमा चाहिँ सुपर स्पेसलाइज चिजमा चाहिँ उहाँहरूको एक्सपर्टिज हामीले त्यसलाई युटिलाइज गर्न सक्यौँ भने हामीलाई राम्रो नै हुन्छ। र बिरामी चाहिँ प्रायः जसो सबै उपचार हामीकै हुन्छ र हामी गर्न सक्षम छौँ। हामीले गर्न खोजेको चाहिँ पेसेन्ट धपाउनु खोजेको, रेफर गर्न खोजेको होइन, तर जहाँनिर सहजीकरणको चाहिँ आवश्यकता हुन्छ त्यहाँ चाहिँ हामी सहजीकरण गर्न सक्छौँ भन्ने चाहिँ सम्झ।